वाउ, हेर्नुहोस् त यहाँनिर, आम्मामामा, यहाँ हेर्नु नि, यहाँबाट हेर्दा यहाँ निलो आकाश दाग हुँदै आउँदैछ है, यो सनसेट हुँदैछ। कुखुरा बाख्रा। हेलो एभ्रिवान, नमस्ते सेवानी, this is Rajesh Rai, welcome back to my another video. So आज चाहिँ इभिनिङ वक जाँदैछु है। इभिनिङ वक त डेली नै जान्छु होइन, तर आज चाहिँ भ्लग बनाउँदै तपाईँहरूलाई पनि साथमा लिएर जाँदैछु। So please keep watching, keep loving है त। यहाँ चाहिँ नयाँ घरहरू बनिँदो रहेछ हो। पहिला केही पनि थिएन, अहिले त पुरा घरहरू बनिँदो रहेछ यहाँनिर। अलमोस्ट यो चाहिँ बनिसक्नु लागेछ, ऊ परको चाहिँ बनिसकेछ हो, यतातिर पनि बनिसकेछ। दामी बनाउँदो रहेछ यहाँ घर चाहिँ। यहाँतिर पनि पुरै बनाउँदो रहेछ घरहरू चाहिँ हो। अब यहाँ पनि भेली नै हुने रहेछ हौ। यहाँको चाहिँ दामी बनाएको रहेछ। यो घर चाहिँ मजाको बन्नेछ, दामी बनाएको छ। यहाँको भ्यू चाहिँ यस्तो छ हौ, घाम पनि चर्को लागिरहेछ। जाँदैछ दुईजना पार्टनरहरू चाहिँ हो। म चाहिँ अलिकति ढिलो भयो नि त कि, अन्त त्यो भएर भेट्न लाग्यो यिनीहरूलाई। उहाँहरूको भित्र कहाँ आइपुग्यो अब। ओह हाँ, उधर भी रास्ता है यार। हमारे साथ मुतु दादा भी है और मिस्टर माया भी है। बहुत दूर पहुंच गए अभी हम लोग। माउन्टेनको बिचमा है यहाँनिर बाख्राहरू पालेको रहेछ। ए आमा, ठुल्ठुलो रहेछ त बाख्राहरू त, कुखुरा बाख्रा यस्तो लोकेसनमा पनि त पालेको छ यो। बाख्राको लागि घाँस, कुखुरा पनि पालेको रहेछ यहाँ। आमामामा, यस्तो जग्गामा पनि बाख्रा पालेको रहेछ हो। कति टाढोबाट आएर घाँसहरू दानाहरू दिन्छ होला हो। यहाँ चाहिँ कटेरा रहेछ, यस्तो कटेरा यहाँ देख्न सक्नुहुन्छ। ब्रेडको पिसहरू पनि छ, सायद बाख्राको लागि होला। परेवा पनि पालेको रहेछ यहाँ चाहिँ। यो चाहिँ के हो थाहा छैन है। यहाँ वाउ, बाख्रा पुरै रहेछ यहाँ चाहिँ। ए चाहिँ कस्तो भने नि, तपाईँको रक माउन्टेन छ है, रक माउन्टेनको बिचमा चाहिँ स्पेस छ होइन, त्यहाँ चाहिँ यस्तो बाख्राहरू पाल्दो रहेछ। यहाँनिर चाहिँ मौरीको डुर पनि रहेछ, मौरी पनि पाल्दो रहेछ यहाँ चाहिँ हो। यहाँ हेर्नुहोस् है मौरीको डुर। यहाँ चाहिँ अलिक उकालो रहेछ।
जस्तो यहाँनिर कति मजाको भ्यू, यहाँ माथि रुखको साइडबाट सनसेट हुँदैछ हो। हुन चाहिँ यो रक माउन्टेनहरू पुरा एक दुईवटा यहाँनिर सानो सानो रुखहरू चाहिँ छ। यहाँ देख्न सक्नुहुन्छ भ्यू, सो अमेजिङ, वाउ। यो भ्यू चाहिँ दामी लाग्यो। यहाँ सनसेट हुँदैछ साइडमा यो रुख हो, आकाश अब म रक माउन्टेनको बिचमा चाहिँ है आकाश पनि कालो ब्ल्याक डार्क हुँदै आउँदैछ होइन, इभिनिङ हुँदैछ, रात पर्दैछ। अन्त यो स्टोन यो रकहरू चाहिँ रक माउन्टेनको चाहिँ अब पुरा ब्ल्याक भइसक्यो हो। यहाँ पनि दामी देखिरहेछ नि। ए यहाँ चाहिँ म एक्लै छु, धेरै टाढो आइसक्यो हो। अब मलाई त यो भ्यू देखेर नै जानु मनै लागेन नि, अब नगए पनि भएन होइन, रात पर्छ। यहाँ हेर्नुहोस् त यो, आम्मामामामा, यहाँ हेर्नु नि, यहाँबाट हेर्दा यहाँ निलो आकाश दाग हुँदै आउँदैछ है, यो सनसेट हुँदैछ, यो स्टोनहरू होइन रक माउन्टेनहरू सबै ब्ल्याक भइसक्यो। आम्मामामा दामी भ्यू, भ्यू चाहिँ दामी मन पर्यो। अब यही बाटो त होला जानुपर्ने। आमामामामामा, wow, so amazing, lovely lovely lovely, दामी भ्यू छ त हौ यहाँ त। रात पर्न थाल्यो, साथीहरू कहाँ गयो थाहै छैन। यहाँ चाहिँ सनसेट हुँदैछ है, दामी भ्यू हेर्नु यहाँ। यहाँ फाइनली सनसेट चाहिँ भइसक्यो यहाँनिर हो। हेर्नुहोस् त यस्तो दामी भ्यू, दामी भयो। आम्मामामा सनसेट हेर्नु न, यो रक माउन्टेनको बिचमाबाट चाहिँ अब सनसेट भएको हो, यस्तो दामी देखिरहेछ। सो गाइस आजलाई चाहिँ यति। If you like this video, please do like, share, comment, and please, please, please don't forget to subscribe and hit the bell icon. Thank you. See you next video.